साथीहरू नमस्कार। आज 2082 साल चैत्र 18 गते बुधबारको दिनको नेप्से अपडेट लिएर उपस्थित भएको छु। अब सुरु गरौँ आजको नेप्से अपडेटबाट। आज नेप्से 2.62% अर्थात् 74.73 अङ्कले गिरावट भई 2776.36 अङ्कमा बन्द भएको छ। आज 13वटा कम्पनीको मूल्य मात्र बढेको छ भने 255वटा कम्पनीको मूल्य घटेको छ। आज टप गेनरमा आरएसएमएल, एसकेएचएल, बिजेएचएल, आरएलइएल, एसकेएचइएल यी सबै आइपिओबाट आएका कम्पनीहरू हुन् भने आज सबैभन्दा टप लुजरमा एनआरआइसी, एसएपिडिबिएल, एनएचपिसी, एसएसएचएल, एचडिएचपिसी रहेका छन् भने आज टप टर्नओभरमा एचआरएल, अपी, एनजिपिएल, शिवम, एनआरआइसीमा आएको छ भने टप भोल्युममा केबिएल, अपी, रिडी, एकेजेसिएल, एनएचपिसीमा रहेको छ भने आज लोकप्रिय स्क्रिप्टहरूमा एसओएचएल, एचआरएल, एनआरआइसी, केबिएल र एनएचपिसी रहेका छन्। आज बजारमा करिब करिब 12 अर्ब 1 करोडको टर्नओभर आएको देखिन्छ। अब सेक्टर वाइज हेरौँ। आज सबैभन्दा बढी अदर इन्डेक्स घट्यो। आजको नेप्सेलाई गिरावटको लागि अदर इन्डेक्समा भएका यही एनआरआइसी र एचआरएल हैन, एनआरआइसी एचआरएलहरूले चाहिँ मुख्य भूमिका खेलेका थिए सुरुमा भने यिनीहरूले गर्दाखेरि बजारमा नै एकदम नै नेगेटिभ सेन्टिमेन्ट बनाइसकेपछि अन्य सेक्टरमा पनि प्रोफिट बुकहरू गर्दै जाँदा आज नेप्सेमा तीव्र रूपमा गिरावट आएको छ। भोलि बेच्न नै पाइन्न जस्तो गरेर आज सबैले चाहिँ आज चाहिँ सेल गरेको देखिन्छ। फाइनेन्स र डेभलपमेन्ट ब्याङ्कमा 3% भन्दा बढीले गिरावट छ। Banking, hotel, hydro power, investment sector, life इन्सुरेन्समा, non लाइफमा 2% भन्दा बढीको गिरावट छ। ट्रेडिङ इन्डेक्समा पनि करिब करिब 4% गिरावट छ भने अदर इन्डेक्समा करिब 5% भन्दा बढीको गिरावट देखिन्छ। आज सेक्टरहरूमा एकदम नै ठुलो गिरावट देखिन्छ। अब 12 अर्ब 1 करोडको टर्नओभर आउँदै गर्दा आज सबैभन्दा बढी हाइड्रो पावर सेक्टरमै टर्नओभर आएको छ, 5 अर्ब यसमा आएको छ। करिब करिब 1 अर्ब 21 करोड कमर्सियल ब्याङ्कमा आएको छ। त्यस्तै गरेर अदर सेक्टरमा 1 अर्ब 27 करोडको टर्नओभर चाहिँ अदर सेक्टरमा आएको छ। 1 अर्ब 27 करोडको टर्नओभर अदर सेक्टरमा आएको छ भने अन्य सेक्टरहरूमा पनि हिजोको भन्दा आज टर्नओभर चाहिँ बढी आएको छ। घट्दो बजारमा टर्नओभर बढी आउनु भनेको यसलाई चाहिँ नेगेटिभ सेन्टिमेन्टको रूपमा हामीले लिनुपर्ने हुन्छ। अब सुरु गरौँ नेप्सेको टेक्निकल एनालाइसिस। साथीहरू, आज स्टक वाइज हामी जानुभन्दा पनि अब जबसम्म नेप्से पोजिटिभ हुँदैन स्टकको मूल्यमा पनि गिरावट हुन्छ हैन। स्टकको मूल्य चाहिँ बढ्नुको लागि कि नेप्से चाहिँ साइडवेज बस्नु पर्यो कि भने नेप्से चाहिँ अप ट्रेन्डमा आउनु पर्यो। नेप्से घट्दै जाँदाखेरि कुनै पनि स्टकको मूल्य चाहिँ भने जसरी बढ्न सक्दैन। नेप्से अब चाहिँ यसरी फ्री फल नहुने बेलासम्म कुनै पनि स्टकको प्राइसलाई चाहिँ हामी अनुमान गर्न सक्दैनौँ। नेप्से फ्री फल हुन नछोडेसम्म हामी कुनै पनि प्राइसको मूल्यलाई अनुमान गर्न सक्दैनौँ। अब हामी यसमा नेप्सेको एनालाइसिस मात्रै गर्नेछौँ। हिजो मैले तपाईँहरूलाई के भनेको थिएँ भन्दा प्राइस चाहिँ यसरी हायर हाई हायर लो बनाउँदै गर्दा चाहिँ यो हायर लो नै बनाएको हो कि 2780 भन्दा माथि बस्दासम्म हायर लो नै बनाएको हुनुपर्छ हैन, यो बेलासम्म हामी डराउनु हुँदैन भनेर मैले भनेको थिएँ। र फलस्वरूप त्यो अनुसार हिजो चाहिँ एउटा राम्रो हेमर क्यान्डल पनि बनेको थियो। हेमर क्यान्डल पनि बनेको थियो भने र हामी चाहिँ केही पोजिटिभ थियौँ, 2895 अथवा 2900सम्म जान्छ कि नेप्से भन्नेमा पोजिटिभ थियौँ र यसमा चाहिँ हामी चाहिँ सेलको लागि चाहिँ माइन्ड सेटअप बनाएका थियौँ। तर एचआरएल र एनआरआइसीको मा लगानी गर्ने जुन व्यक्ति चाहिँ पक्राउ परे हैन, उनको बिचमा अनुसन्धान हुँदैछ। अब बजारमा त ब्ल्याक मनीको चाहिँ अनुसन्धान हुने भयो, अब खेलाडीहरूको भागाभाग हुन्छ भनिसकेपछि सबलाई प्यानिक बनाएर आज सेल गर्न लगाएको जस्तो देखिन्छ। सुपर ट्रेन्डबाट हिजो बाई सिग्नल थियो, भ्यालिड नै थियो भने आज चाहिँ सुपर ट्रेन्डमा सेल सिग्नल आएको छ। बजार थप नेगेटिभ भएको छ।
हिजो हामीले हायर हाई हायर लोको चरणमै छ बजार भनेर भनेका थियौँ। 1780 भन्दा माथि नै बस्नुपर्छ बजार भनेर मैले जोड दिएको थिएँ। त्यो अनुसारै हिजो चाहिँ हमर क्यान्डल बनेर हामीलाई चाहिँ ल 2780 माथि नै बजार बस्ने भयो भन्ने कन्फर्म जस्तो थियो। यो हेमर क्यान्डल चाहिँ आज भ्यालिड हुनुपर्छ, हरियो क्यान्डल नबनेसम्म चाहिँ हामी ढुक्क हुन सक्दैनौँ भनेको थिएँ। यो आजै नै यो हेमर क्यान्डललाई यो क्यान्डलले के गरिदियो भन्दाखेरि इन्भ्यालिड गरिदियो। र त्यति मात्रै होइन, 2780को लेभलभन्दा पनि तल आएर 2776को लेभलमा यो चाहिँ के भयो भन्दाखेरि बसेको छ। अब भोलि 2776को लेभलमा बसिसकेपछि यो चाहिँ मार्केट रिकभर भएन। आज यदि गलत तरिकाले चाहिँ मार्केट घटाइएको हो, यत्रो ठुलो अङ्कको गिरावट भएर मार्केट घटाइएको हो भने भोलिको दिनमा क्यान्डल फेरि फर्किएर माथि नै जानुपर्ने हुन्छ। होइन, भोलि 2780 भन्दा तल नै बस्यो भने त मार्केटमा गिरावट आउँछ। यो भनेको पहिलो गिरावट चाहिँ 2600सम्म हुन्छ, त्यसपछि आउने भनेको त 2485मै आउने हो। यो कुरामा कन्फर्म भए हुन्छ। नेपालको मार्केट बढ्दाखेरि बढेको बढे, घट्दाखेरि घटेको घटे हुन्छ। यो कुरा चाहिँ कन्फर्म भएर माइन्डसेट गराएर तपाईँहरू चाहिँ कसरी चाहिँ आफ्नो रिस्क रिवार्ड चाहिँ लाई मेन्टेन गर्नुहुन्छ त्यो कुरा चाहिँ हेर्नुहोला। रणनीति बनाएका थियौँ भन्दा यसरी हायर लो बनाइसकेपछि माथि नै जान्छ भन्ने आशा राख्ने हो। त्यसपछि मार्केट यो 2780 देखि 2900को लेभलमा साइडवेज खेल्छ कि भन्ने एउटा चाहिँ आशा त्यो छ। अब त्यो खेल्यो भने पनि ठिकै छ होइन, साइडवेज खेल्यो भने ठिकै छ, होइन भने त्यो आशालाई पनि आज के गर्यो, यसले तुषारापात गर्यो। साइडवेजको आशालाई पनि तुषारापात गर्यो, माथिको अप ट्रेन्डको आशालाई पनि तुषारापात गर्यो भने अब हामीले चाहिँ तेस्रोमा के मात्र राखेका थियौँ बल्ल 2780 भन्दा तल गयो भने मार्केट 2600मा आउँछ, 2600बाट थोरै फर्कियो जस्तो गरेर फेरि अल्टिमेटली मार्केट चाहिँ 2400मै आउने हो भनेर मैले तपाईँहरूलाई भनेको थिएँ। अब हाम्रो पहिलो र दोस्रो हामीले बनाएको रणनीति चाहिँ फेल खाएको छ। आजको ब्रेकआउट हेर्दाखेरि फेल खाएको छ। अब भोलि हामी के हेर्छौँ भन्दा भोलि क्यान्डल 1780बाट माथि बसेर मात्रै हुँदैन, क्यान्डलले यो क्यान्डललाई छोप्नुपर्ने हुन्छ है। यो क्यान्डललाई छोपेर बस्नुपर्ने हुन्छ। यसको 50% अथवा यो क्यान्डल बराबरको वृद्धि हुनुपर्छ। यदि भएन, क्यान्डल चाहिँ यही ठाउँमै बस्यो हैन, योभन्दा तल 2780 भन्दा तल बस्यो भने त हामी चाहिँ मार्केटबाट फुल्ली एक्जिट हुनुपर्छ है, फुल्ली एक्जिट हुनुपर्छ। त्यसपछि हामी चाहिँ तल तल प्रिमियम जोनमा हामी चाहिँ बाई गर्नको लागि हेर्नुपर्ने हुन्छ। अब मलाई अझ पनि एउटा चाहिँ विश्वास के छ भन्दा मैले यो हिडेन बुलिस डाइभर्जेन्स देखेको छु आरएसआईमा, यो भोलि नै फर्किनुपर्ने हुन्छ है। हुन त यसले चाहिँ भोलि नै फर्किन्छ त भन्दैन, कुनै बेला फर्किन सक्छ भन्ने हुन्छ होइन, कुनै बेला फर्किन सक्छ भन्ने हुन्छ। अब भोलि यो चाहिँ प्राइस घटेर तल आयो, यो लेभलभन्दा पनि तल आयो भने त प्राइस पनि तल, यो पनि तल हुन्छ भनेपछि यो हिडेन बुलिस डाइभर्जेन्स हुँदैन। आजको दिनसम्म के छ भन्दाखेरि प्राइस चाहिँ एउटै लेभलमा छ, तर यो चाहिँ धेरै तल आइसकेकोले भोलि नै यसको चाहिँ रिकभर हुनुपर्छ भन्ने मेरो चाहिँ भनाइ छ। यदि इन्डिकेटर आरएसआई, किन भन्दा यो त लिडिङ इन्डिकेटर हो, ल्यागिङ इन्डिकेटर होइन भने यदि आरएसआईले हिडेन बुलिस डाइभर्जेन्स चाहिँ यो भ्यालिड हुने हो भने यसको चाहिँ प्राइस भोलि नै यसको 50% होइन अथवा चाहिँ यो बराबर आज जति घटेको छ त्यो बराबरको वृद्धि भएन भने हामी चाहिँ फुल्ली एक्जिट हुँदा हुन्छ मार्केटबाट, फुल्ली एक्जिट हुनेछौँ मार्केटबाट। त्यसपछि 2780 भन्दा तल बस्यो भने त हामी के हुनेछौँ, 2780 भन्दा तल बस्यो भने हामी चाहिँ मार्केटबाट के हुनेछौँ, फुल्ली एक्जिट हुनेछौँ। बजार सबै इन्डिकेटरहरूबाट नेगेटिभ भइसकेको छ। जस्तै हामीले तपाईँको विलियम एलिगेटरबाट हेर्दाखेरि पनि यो जब टर्न भएको थियो यसैमा निस्किनु पर्ने थियो होइन, निस्किनु पर्ने थियो टर्न हुन बित्तिकै छिटो निस्किनेहरू। अब हिजो ह्यामर क्यान्डल बनाएको कारणले झुकायो भने यी चाहिँ तल नुगिसकेका छन्। विलियम एलिगेटरबाट पनि नेगेटिभ छ। त्यस्तै इचिमोकु क्लाउडबाट पनि आज सेकेन्ड सेल सिग्नल भ्यालिड भइसकेको छ, सेकेन्ड सेल सिग्नल भ्यालिड भइसकेको छ। त्यस्तै गप्पी इन्डिकेटरबाट पनि के छ भन्दाखेरि गप्पी इन्डिकेटरबाट पनि प्राइस चाहिँ यी सबै लाइनहरूबाट अब तल आउँदैछ। अब दुई तिनवटा लाइन भन्दा माथि मात्रै छ भने अब यो चाहिँ डाउन ट्रेन्डमा जान थालेको देखिन्छ गप्पी इन्डिकेटरबाट पनि। त्यस्तै गरेर इएमए क्रसबाट हेरौँ। इएमए क्रसबाट पनि आज क्लियर कट सेल सिग्नल आइसकेको छ है, सेल सिग्नल आइसकेको छ भने हरेक इन्डिकेटरहरूबाट नेप्से चाहिँ नेगेटिभ देखिन्छ। जस्तै म्याक्डीबाट हेरौँ, म्याक्डीबाट पनि, म्याक्डी लाइनबाट पनि यसमा हिजो नै क्रसओभर आएको थियो भने आज त एकदमै कन्फर्म भएको छ। म्याक्डीबाट पनि सेल सिग्नल हो, बेचेरै निस्किन सुझाव दिएको छ हैन, बेचेरै निस्किन सुझाव दिएको छ। हरेक मुभिङ एभरेजभन्दा तल आइसक्यो, नेगेटिभ भइसकेको छ मार्केट। म्याक्डीबाट पनि नेगेटिभ छ, आरएसआई नेगेटिभ छ, ओबिबीबाट नेगेटिभ छ, विलियम एलिगेटरबाट, सबै इन्डिकेटरबाट मार्केट नेगेटिभ भइसकेको छ। अब एउटा मात्रै के छ भन्दाखेरि जुन यसको आरएसआई छ, आरएसआई के छ भन्दाखेरि मा हिडेन बुलिस डाइभर्जेन्स देखिएको छ। आज यसले 2780को लेभललाई थोरै ब्रेक गरेर तल आएको छ। आरएसआईमा हिडेन बुलिस डाइभर्जेन्स देखाएको छ। भोलिको दिनमा यसलाई पुरै कभर गर्ने गरी क्यान्डल बनेको खण्डमा अथवा यसको 50% भन्दा माथि को वृद्धि, यसको 50%, यो क्यान्डलको 50% भन्दा माथिको वृद्धि देखिएको खण्डमा मात्रै हामी पोजिटिभ हुनेछौँ। अन्यथा भोलि 2780 भन्दा तल बसेको खण्डमा हामी चाहिँ बजारमा के हुनेछौँ भन्दा नेगेटिभ हुनेछौँ, पुरै सेल गर्नेछौँ। त्यसपछि हामी बजारलाई एकपटक 2600मा हेर्नेछौँ। 2600मा पनि बाई सेटअप बनेन भने हामी चाहिँ 2490मा हेर्नेछौँ भन्दै आजको नेप्से अपडेट यहीँ सकाउँछु। भोलि फेरि भेटौँला। नमस्कार, धन्यवाद।